नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सो सेयर बजारमा तपाईहरु नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक आउनु भएको छ भने हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हामीले सेयर बजारसँग सम्बन्धित विभिन्न भिडियोहरू गराइरहेका हुन्छौँ। त्यो भिडियो चाहिँ हजुरहरूले नोटिफिकेसनको मार्फत सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। यदि हजुरहरूलाई सेयर बजारमा केही कुरा जान्न मन छ, केही समस्या परेको छ भने हजुरहरूले हामीलाई फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ अनि त्यसै गरी इन्स्टाग्राम पनि रहेको छ, इन्स्टाग्राममा पनि तपाईहरुले फलो गर्न सक्नुहुन्छ र यसरी चाहिँ हजुरहरूलाई केही समस्या परेको छ भने तपाईहरुले चाहिँ सिधै हामीसँग यसरी जोडिन सक्नुहुनेछ। र हामी आजको भिडियोमा खास गरी मार्केटमा ठुलो अङ्कको गिरावट भएको छ। आज लगभग लगभग 80 अङ्कको गिरावट भएको छ। 79.89 अङ्कले बजार चाहिँ घटेको छ। कारोबार रकम 19 अर्ब 74 करोडको भएको छ। सो आगामी दिनमा बजारको यात्रा कस्तो रहला, आगामी दिनमा हामीले बजारमा के गर्ने के नगर्ने, बजारको यो गिरावट अझै कतिसम्म कायम रहन सक्छ र बिक्री गर्न छुट्नु भएका साथीहरूलाई बिक्री गर्ने मौका आउन सक्छ कि सक्दैन, त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। भोलि सार्वजनिक बिदा रहेको छ, अब पर्सि मात्रै मार्केट खुल्नेछ। सो पर्सिको लागि चाहिँ हाम्रो प्लान के रहनेछ त, त्यो आउनुहोस् अब हामी डिटेलमा बुझौँ है त। र मैले तपाईहरुलाई बारम्बार अलर्ट चाहिँ गराउँदै आएको हो कि मार्केट 3200 को रेन्ज नजिकै पुगेको छ, मार्केटमा हामीले बढेको देखिरहेका छौँ, करेक्सन राम्रोसँग मार्केटमा आएको अवस्था छैन। त्यस कारणले गर्दा अलिकति अलर्ट चाहिँ रहनुपर्छ। र अनि अलर्ट रहनको लागि मैले अर्को एउटा कारण पनि तपाईहरुलाई बताएको थिएँ कि मार्केटमा लगभग लगभग यो 3100 को रेन्जमा पुग्दै गर्दा मार्केट यहाँबाट बढ्दै गर्दा कारोबार रकममा वृद्धि भएको थियो, ठिक छ, एकदमै पोजिटिभ भएको थियो। तर जब यो तीनवटा क्यान्डल हामीले देख्यौँ, आजलाई छोडेर पनि दुईवटा क्यान्डल हामीले जब देख्यौँ, मार्केटमा कारोबार रकममा चाहिँ के भएको थियो त 81 गिरावट आएको थियो। सो यसकारण पनि अलिकति सतर्क चाहिँ हामी रहनुपर्छ। मार्केटमा बायरहरू चाहिँ त्यति बढी एक्टिभ छैनन् भनेर मैले बारम्बार तपाईहरुलाई अलर्ट गराउँदै आएको पनि छु र तपाईहरुलाई अलर्ट गराउँदै गर्दा सेयर किन्नको लागि बढी एग्रेसिभ नहुनु होला भन्दै गर्दा धेरैजना साथीहरूबाट मैले गाली पनि पाएको छु। सो गाली खाएर त मलाई केही भएन हैन, सकेसम्म तपाईहरुलाई चाहिँ जो साथीहरू मार्केटमा नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ बजारबाट केही न केही भए पनि जोगाउने चाहिँ मेरो प्रयास सदैव रहनेछ। सो अब आगामी कारोबार दिनमा मार्केट चाहिँ के होला त त्यो हामीले भिडियोमा हेर्नेछौँ। त्योभन्दा पहिले हामीले आवरली चार्ट हेरौँ है त। आवरली चार्टमा मार्केटले मोमेन्टम लुज गरेको हामीले धेरै समय अगाडिदेखि देखेको हो। मोमेन्टमको लागि हामीले एउटा मोमेन्टम इन्डिकेटर एमएसिडी हेर्ने गर्दछौँ। एमएसिडी ल्यागिङ इन्डिकेटर हो, अरूको तुलनामा अलिकति स्लो चाहिँ रहने गर्दछ, तर एकुरेसीको मामलामा हामीले एमएसिडीमा एकदमै राम्रो एकुरेसी चाहिँ पाउन सक्छौँ। एमएसिडीको आवरली चार्टमा तपाईँले हेर्नुभयो भने डाइभर्जेन्स, रेगुलर डाइभर्जेन्स चाहिँ तपाईँहरूले निरन्तर देख्न सक्नुहुन्छ। र अब मार्केट चाहिँ बढिरहेको छ तर एमएसिडी चाहिँ माथितिर जान सकिरहेको छैन, बिस्तारै बिस्तारै तलतिरको यात्रामा रहेको थियो। सो एमएसिडीमा डाइभर्जेन्स आउनु हैन, एमएसिडी अलरेडी विक हुनु भनेको चाहिँ मार्केटले चाहिँ मोमेन्टम लुज गरेको हो भनेर पनि हामीले स्पष्ट रूपमा चाहिँ बुझ्न सक्छौँ। र अझै पनि एमएसिडीमा आवरलीमा बियरिस क्रसओभर नै देखिएको छ। सो हामी त्यति साह्रै पोजिटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ एमएसिडीबाट रहेको छैन। र त्यसै गरी आरएसआईबाट हामीले हेर्छौँ भने आरएसआई 41 को रेन्जमा रहेको छ। 60 तलको रेन्ज अलिकति नराम्रो हो र 50 भन्दा पनि तल गइसकेपछि त खास गरी बियरिस नै भनेर पनि हामीले बुझ्न सकिन्छ। सो आवरलीमा चाहिँ मार्केट अहिले बियरिसमा चाहिँ चलिरहेको छ, मार्केटमा त्यस्तो राम्रो अवसर छैन हामीलाई। त्यस कारणले गर्दा आवरलीको मार्केट तपाईँहरूले हेर्नुहुन्छ भने आवरलीमा मार्केटको सेन्टिमेन्ट एकदमै डाउन रहेको छ एमएसिडीबाट पनि, र हामीले आरएसआईमा हेर्छौँ भने पनि आवरलीमा त्यस्तो पोजिटिभ चाहिँ पाएका छैनौँ है त। र अहिले 41 को रेन्जमा चाहिँ आरएसआई रहेको छ। र अब हामीले अर्को इन्डिकेटर बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा पनि मैले तपाईहरुलाई भनेकै थिएँ हैन, यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा थोरै तलपट्टि आएर क्लोज लिएको छ मार्केटले। र आगामी कारोबार दिनमा यदि यो मिड ब्यान्डभन्दा माथि नै बस्न सक्यो र केही गरी अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो भने मात्रै हामी एग्रेसिभ भएर ट्रेड लिनुपर्छ।
अन्यथा अहिलेको अवस्थामा मार्केट साइडवेज हो। यो साइडवेज मार्केटमा चाहिँ यसरी माथिपट्टि गएको हुनाले माथिपट्टि गएर हैन धेरै बढेर राम्रोसँग करेक्सन नआइकन साइडवेज भएको मार्केटमा डिस्ट्रिब्युसन चलिरहेको हुनसक्छ। सो अलिकति अलर्ट रहनुपर्छ र हामीले बढी ट्रेड लिनको लागि बढी एग्रेसिभ चाहिँ हुनु हुँदैन भनेर मैले बारम्बार भनेको थिएँ। सो रिजल्ट हामीले आज मार्केटमा देखिरहेका नै छौँ र हामीले आज आवरलीमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा तल नै रहेको देख्न सक्छौँ। सो अब बोलिन्जर ब्यान्डबाट पनि मार्केट चाहिँ नेगेटिभ जोनमा नै गएको छ। र त्यसै गरी हामीले सपोर्ट ट्रेन्ड पनि हेरौँ, सपोर्ट ट्रेन्डले कसरी काम गरेको छ हैन। सपोर्ट ट्रेन्डले तपाईहरुले हेर्नुहुन्छ भने अप ट्रेन्ड मार्केटमा राम्रो नै मुभ समाउन सकिन्छ हामीले सुपर ट्रेन्डको प्रयोगबाट। सो अब सुपर ट्रेन्डमा सेल आइसकेपछि विगतमा पनि मार्केट नबढेको होइन, बढेको त थियो हैन। अब त्यति बेलाको कन्डिसन र अहिलेको कन्डिसन अलिकति फरक रहेको छ। सो सुपर ट्रेन्डमा पनि हामी त्यति साह्रै पोजिटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन र सुपर ट्रेन्डमा पनि हामीले बियरिस नै भएको देख्न सक्छौँ। सो अर्को एउटा इन्डिकेटर सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ के दिएको छ त, नेगेटिभ चाहिँ सिग्नल दिएको छ। सो आवरलीमा हामीले चार्ट हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा के छ त, नेप्सेको अवस्था अलिकति नाजुक नै देखिएको छ हैन, त्यति पोजिटिभ रहेको छैन भनेर हामीले यसरी बुझ्न सक्छौँ। र अब हामी लागौँ दिल्लीतर्फ है त। दिल्लीतर्फ जाने हो भनेदेखि चाहिँ जब मार्केटमा हामीले अस्तिको कारोबार दिनहरूमा चर्चा गरेका थियौँ, मार्केटको लागि एउटा स्ट्रङ सपोर्ट भनेको 2943 को रेन्ज हो, सरी 2945 को रेन्ज हो। यदि यो रेन्जलाई ब्रेकडाउन गर्यो भने त्यो अवस्थामा तपाईहरुले प्रफिट बुक गर्ने कि अथवा आफूसँग भएको स्टकहरूमा स्टप लस पो गर्ने कि, त्यसको बारेमा चाहिँ अलिकति तपाईहरु चाहिँ रेडी हुनुपर्छ भनेर मैले तपाईहरुलाई अलर्ट गराएकै हो। सो आज 2894 मा पुगेको छ र आज तपाईहरु मार्केटबाट छुट्नुभयो र भोलि पनि सुरुवाती अवस्थादेखि नै निरन्तर ठुलो किसिमको गिरावट भएको अवस्थामा तपाईहरुलाई चाहिँ फेरि मौका दिन सक्छ मार्केटले। सो त्यति बेला चाहिँ तपाईहरुले बिक्री गर्न पनि सक्नुहुन्छ है त। र अब अहिलेको हिसाबमा हामीले हेर्ने हो भनेदेखि चाहिँ मार्केट फर्किन सक्ने रेन्जको हिसाबमा हामीले कुरा गर्छौँ भने एउटा त मार्केटको लागि अब नर्मल सपोर्ट भनेको हामीले 2884 मा देख्न सक्छौँ, लगभग लगभग त्यही नजिकै रहेको छ आजको क्यान्डल हैन। त्यसको लागि हामीले भोलिकै दिनमा चाहिँ थाहा पाउनेछौँ हैन। भोलिकै दिनमा चाहिँ मार्केट चाहिँ रिभर्सल भएर माथितिर गयो अथवा भोलिकै दिनमा चाहिँ ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ फर्मेसन भयो भनेदेखि चाहिँ त्यो अवस्थामा मार्केट केही माथितिर जाला अथवा तत्कालै मार्केट माथितिर जाने भन्दा पनि यही रेन्जमा चाहिँ मार्केट साइडवेज भएर बस्ला हैन। होइन अब यो नर्मल सपोर्टको रेन्जलाई पनि मार्केटले ब्रेकडाउन गरेर तलतिर लागेको अवस्थामा चाहिँ हामीले त्यस पछाडि हेर्ने भनेको चाहिँ 2815 को बिन्दु नै हो। सो 2800 को रेन्जमा यदि मार्केट चाहिँ आउँछ भने त्यो रेन्जबाट मार्केटले चाहिँ केही न केही बाउन्स ब्याक चाहिँ गर्छ है त। यो रेन्जबाट मार्केट केही न केही बढेर चाहिँ माथि जाने गर्दछ। सो यहीँबाट डाइरेक्ट बढेर माथि जाने भन्दा यहाँबाट थोरै माथि गएर अर्को एउटा करेक्सन आउन सक्ने चान्स पनि रहन सक्छ। सो त्यस कारणले गर्दा चाहिँ अब अहिलेकै अवस्थामा तपाईहरुले ट्रेडको लागि हेर्नु भएको छ भने आगामी एक दुई कारोबार दिन चाहिँ तपाईहरुले वेट गर्दा पनि बेटर हुन्छ, किनकि हामीले आवरलीमा पनि हेऱ्यौँ, आवरलीमा पनि त्यस्तो पोजिटिभ देखिएको छैन। र त्यसै गरी हामी दिल्लीमा जान्छौँ भने दिल्लीमा पनि इन्डिकेटर वाइज हामीले हेर्दै गर्दा बोलिन्जर ब्यान्डमा मिड ब्यान्डको लगभग लगभग नजिकै रहेका छौँ हामी। मिड ब्यान्ड अहिले 2800 को रेन्जमा रहेको छ। सो 2800 को रेन्जमा आइसकेपछि यो मिड ब्यान्डको रेन्जमा आइसकेपछि केही न केही भए पनि मार्केटमा हामीले वृद्धि भएको देख्न पनि सक्नेछौँ, जस्तो कि हामीले यहाँ देखेका थियौँ हैन। अनि त्यस पछाडि हामीले यस्तो मार्केटमा सेन्टिमेन्ट नै नेगेटिभ भएको बेलामा पनि हल्का थोरै भए पनि बढेको देखिरहेका थियौँ, यहाँ पनि बढेकै थियो हैन, यहाँ पनि बढेकै हो। सो मिड ब्यान्डमा आइसकेपछि केही न केही मार्केट चाहिँ माथितिर बढ्न सक्ने चान्स चाहिँ रहन सक्छ। सो अब यो 2800 को पोइन्ट चाहिँ बजारको लागि अर्को एउटा की लेभलको रूपमा चाहिँ रहनेछ। र सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भने सुपर ट्रेन्ड चाहिँ अहिले 2756 मा रहेको छ। सो 2756 भन्दा यदि तलतिर मार्केट खस्छ भने सुपर ट्रेन्डमा पनि सेल सिग्नल चाहिँ आउनेछ त्यति बेला, र होइन यो 2756 को रेन्जमा चाहिँ मार्केट आएर सपोर्ट लिन्छ भने त्यो अवस्थामा चाहिँ के हुन सक्छ त, अब सुपर ट्रेन्ड अनुसार चाहिँ राम्रो सपोर्ट हुन सक्छ र यो एरियाबाट मार्केट चाहिँ फर्केर माथितिर जान सक्ने सम्भावना पनि रहन सक्छ। हामीले प्राय जसो यो सुपर ट्रेन्डको यो बेसलाइनमा आएर मार्केट चाहिँ सपोर्ट गराएर माथितिर फर्केको पनि धेरै जसो चाहिँ देखिरहेका हुन्छौँ। सो आशा गरौँ हामीले त्यो रेन्जबाट चाहिँ मार्केट फर्कियोस्। र त्यसै गरी अब अर्को भनेको चाहिँ एमएसिडी अनुसार हामीले हेर्छौँ भने एमएसिडीमा आज बियरिस क्रसओभर देखिएको छ है त। अब यो भनेको चाहिँ मार्केटले मोमेन्टम चाहिँ लुज गरेको छ डेलीमा पनि हैन। त्यसको बारेमा त मैले तपाईहरुलाई बारम्बार अलर्ट गराउँदै आएको थिएँ कि मार्केट त बढिरहेको छ तर हिस्टोग्रामले चाहिँ डाइभर्जेन्स देखाइसकेको छ। सो यो चाहिँ अलिकति नेगेटिभ पाटो हो मार्केटलाई चाहिँ हैन। यहाँबाट हुक बन्यो भने त ठिकै छ हैन, पुलब्याक भयो भने ठिक छ, तर अहिलेको अवस्थामा हामीले जे नहुनु पर्ने देखिरहेका थियौँ त्यो कुरा चाहिँ आज एमएसिडीमा पनि भएको छ। सो मार्केटको सेन्टिमेन्ट चाहिँ के भएको छ त अलिकति विक देखिएको छ। अब आगामी कारोबार दिनमा हामीले ट्रेडको लागि बढी एग्रेसिभ भएर जाने होइन। अब मार्केट घट्दै गर्दा आज माइक्रो फाइनेन्स सेक्टरले केही भए पनि अलिकति राम्रो पर्फर्मेन्स चाहिँ दिएको छ। सो तपाईँले अब सेक्टर हेरेर हैन, अनि त्यस पछाडि स्टक हेरेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। ओभरअल म मार्केट बढेकै बेलामा ट्रेड गर्छु हैन, मार्केट घटेको बेलामा मार्केटबाट एक्जिट गर्छु हैन, मार्केटमा करेक्सन आउने टाइममा म मार्केटबाट एक्जिट गरेर नै बस्छु हैन, म धेरै रिस्क लिँदिनँ भन्ने हो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँले अहिले ट्रेड लिन जरुरी छैन। तर म रिस्क लिन्छु, मार्केट घट्दो क्रममा पनि मैले बढ्ने खाले स्टक चाहिँ पिक गर्छु, बढ्ने खाले स्टक खोज्छु हैन। अब त्यस्ता खाले स्टकमा अलिकति रिस्क चाहिँ हुन्छ, सो रिस्क लिन्छु भन्ने हो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त मार्केटमा रिस्क चाहिँ लिन सक्नुहुन्छ। किनकि मार्केट घटेको बेलामा पनि सबै स्टकको प्राइस चाहिँ बढेको हुँदैन, सरी सबै स्टकको प्राइस चाहिँ घटेको हुँदैन र मार्केट बढेको बेलामा पनि सबै स्टकको प्राइस चाहिँ बढेको हुँदैन। सो त्यस कारणले गर्दा त्यो अनुसार चाहिँ तपाईँहरूले स्टक चाहिँ पिक गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। र खास गरी मैले यो घटेको बेलामा चाहिँ तपाईँहरूलाई खरिदको लागि चाहिँ अवसर भन्छु। किन खरिदको लागि अवसर हो भने अब ट्रेडको लागि त मार्केटको मोमेन्टम, स्टकहरूको मोमेन्टम हैन, त्यो राम्रो भएको बेलामा तपाईँले गर्न सक्नुहुन्छ। खास गरी यसरी घटिरहेको बजारमा चाहिँ तपाईँले लङ टर्मको लागि भनेर कुनै स्टकहरूलाई चाहिँ वाच गर्नुभएको थियो भने अब बिस्तारै त्यो स्टकहरूमा चाहिँ तपाईँहरूले के गर्ने हो त बाई गर्न चाहिँ सुरु गर्ने हो हैन। मार्केट चाहिँ लगभग 3100बाट घटेर अहिले 2894को बिन्दुमा आएको छ हैन। तपाईँले एक लेभलमा थोरै बाई गर्न सक्नुहुन्छ। यो रेन्जबाट मार्केट घटेर 2700तिर आउला, अर्को बाई गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले बिस्तारै बिस्तारै के गर्ने हो त अब लङ टर्मको लागि चाहिँ बाई गर्ने हो। लङ टर्मको लागि बाई गर्दा तपाईँले जहिले पनि स्टकको भ्यालुएसनको पार्ट हेर्नुपर्छ। लङ टर्मको लागि बाई गर्नको लागि तपाईँ एनएफएस जस्तो स्टकमा गएर बाई गर्ने होइन। एनएफएस भनेको तपाईँले ट्रेड गर्ने स्टक हो हैन, ट्रेडको लागि जाने स्टक हो जसमा रिस्क पनि हाई हुन्छ, तपाईँले रिवार्ड पनि त्यही अनुसारले पाउन सक्नुहुन्छ। तर तपाईँ चाहिँ यदि लङ टर्मको लागि जानुहुन्छ भने अब मैले यो स्टक त्यो स्टक त भन्दिनँ, ब्याङ्किङ सेक्टर चाहिँ तपाईँहरूको लागि के हुनसक्छ त राम्रो अवसर, राम्रो मौका चाहिँ हुनसक्छ। र ब्याङ्किङ सेक्टर पनि पछिल्लो केही समय राम्रो बढेको थियो र मैले अब तपाईँहरूलाई भन्ने हो भने ब्याङ्किङ सेक्टर चाहिँ अहिले लगानीको हिसाबले अरू सेक्टरको तुलनामा चाहिँ अझै पनि बढ्न त नबढेको होइन, बढेको छ, तर अझै पनि ब्याङ्किङ सेक्टर चाहिँ अन्य सेक्टरको तुलनामा अझै पनि सस्तो चाहिँ रहेको छ। सो ब्याङ्किङ सेक्टरलाई चाहिँ तपाईँहरूले यदि ट्रेड छोडेर इन्भेस्टमेन्टको पाटोबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टरलाई रोज्न सक्नुहुन्छ। र अब आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अथवा अन्य सेयर बजारसँग सम्बन्धित भिडियोहरू चाहिँ हेर्न मनपर्छ, तपाईँहरूलाई सिक्न मनपर्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आजको लागि भिडियो यति नै रहेको थियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।